के हाँस्नै पर्छको लागि हार्दिक मङ्गलमय शुभकामना, बेस्ट लक। अवश्य पनि हेर्नु होला।
यो किताब पनि कति पढ्ने, अल्छी लागिसक्यो। यो लकडाउनले गर्दा कहीँ पनि जान पाएन। यो हजुरबा नि कहाँ जानुभयो होला?
होइन कि एक्लै एक्लै कराएर बसिरहेको छिस् हँ?
अनि सबैजना राहत दिन जानु गइसके, तपाईँ जानु हुँदैन त अनि?
अनि त गयो भने त हुन्थ्यो नि, मलाई नै पठाउनु पर्छ बुढो हजुरबाउलाई हँ?
म त जान्न, हजुर नै जानु।
ल त्यो पनि ठिकै हो, अब त नजाने भएपछि खाना त पर्यो, अब म नै जान्छु।
ए हजुरबा, घरको चामल पनि सकियो, भरेबाट त खाना नै पाइँदैन, बरु छिटो जानु, राहत सकिएला।
ल त्यसो भए त घर बस्नु नै, फेरि हजुरबा गयो भनेर लखर लखर डुल्ने होइन नि, म गएर लिएर आइहाल्छु है। ल
हुन्छ हजुरबा।
ल ल राम्रोसँग गर्नु है, त्यता यताउता के नगर्नु। होइन बाजे, कहाँ जान लानुभयो?
ल कहाँ हुनु नि, त्यत्रो रात बाँडेको त्यही लिन आएको नि।
खै कागजपत्रहरू निकाल्नु त।
कागजपत्र, ल यो कागजपत्र।
यो कागजपत्र रे, कहाँ यस्तो कागजपत्रले हुन्छ त नि बाजे?
अनि कस्तो
तपाईँको नागरिकता।
अब कहाँबाट ल्याउने नागरिकता? कागजपत्र मागेको होइन पड्के, यही त हो नि। खै मलाई रात लिन
हे तेरिके बाजे, कहाँ यो हे तेरिका, कहाँ यस्तो कागजपत्रले हुन्छ त नि? मैले तपाईँको नागरिकता ल्याउन पर्यो, तपाईँको नागरिकता ल्याएपछि तपाईँ यो गाउँको हो कि होइन भनेर प्रुफ चाहियो, त्यसैले त मैले नागरिकता भनेको छु। यो कागजपत्रले हुन्छ? यस्तो कागजपत्रले कहाँ हुन्छ? यसो च्यातेर फालिदिन्छु।
होइन पड्के, राहत सरकारले दिएको पनि नपाउने। ल तिमी नै खाऊ तिम्रो राहत।
ए बाजे, यसरी होइन नि।
गएँ म,
राहत भनेको जुन चाहिँ निम्नत अवस्थाको मान्छे छ, जुन चाहिँ एकदमै निम्न वर्गको मान्छे छ, जसको घरमा केही पनि गर्ने अवस्था छैन, त्यो मान्छेलाई राहत दिएको छ। र अहिले यो राहतको मामलाले गरेर ठुला ठुला बिल्डिङ भएका र ठुला ठुला धेरै धेरै कमाउने मान्छेहरूले राहत खाइरहेको भएर हामीले अहिले चाहिँ यसरी नागरिकता ल्याएर र त्यसपछि निम्न अवस्थाका मान्छेहरूले चाहिँ हामीले राहत वितरण गरिरहेका छौँ। ल बाजे, नागरिकता लिएर आउने अनि राहत लिएर जाने, बुझ्यो होइन?
ल ल ल ल गएँ म।
ए कस्ता कस्ता मान्छे आउँछन्। ल ल राम्रोसँग गर है त्यतातिर, फेरि कसैलाई डबल त्रिपल नपरोस् नि।
नमस्कार बाबु।
ओहो नमस्ते बाजे, बस्नुहोस् बाजे।
ए भइहाल्छ नि।
के कामले आउनु भएको थियो?
के हुनु नि बाबु, उही नागरिकता बनाम कि भनेर आएको।
ए छोराको नागरिकता बाजे?
कहाँबाट छोराको, मेरो आफ्नै हो नि।
आफ्नै नागरिकता?
हो नि बाबु। लु लु नागरिकता बनाइदिइहालौँ त मेरो।
होइन बाजे, घाटमा जाने बेलामा पनि नागरिकता चाहिन्छ र?
जे भए पनि मेरो खुरुक्क नागरिकताको सिफारिस बनाइदेऊ त, तिमीलाई पड्के सचिव।
होइन बाजे, त्यसरी कहाँ हुन्छ र? अब कि बाउको नागरिकता चाहियो कि बाउ चाहियो, जसरी नि ल्याउनु पर्यो नि।
अब मरेको बाउ कहाँबाट ल्याउने मैले? अब नागरिकता भइदिया भए त त्यही बाउकोबाटै ल्याउँथ्यो होला नि, काम गर्थ्यो होला।
बाजे त्यसरी भनेर हुँदैन, नियम कानुन अनुसार जानै पर्यो। कि नयाँ बाउ बनाउनुहोस् कि भने बाउको नागरिकता टुरुक्क ल्याउनुहोस्, नत्र भने बन्दैन। यो बाजेले पैसा देला जस्तो छैन।
अब यो पड्केले कस्तो कुरा गरे होला, अब यति बेला बाउ कसलाई बनाउने, गाह्रो भयो नि त। लु अब म त बर्बादै भएँ।
लु बाजे, यदि बाउको नागरिकता छैन, बाउ छैन भने तपाईँको नागरिकता बन्दैन। मैले यसमा केही गर्न सक्दिनँ हजुर।
होइन, यो पड्केले अलिअलि नखै त नबनाइदिने भयो, अलिअलि अब दिनै पर्यो नि, नत्र त खोइ नागरिकतै नबन्ने भयो, नागरिकता नबने उता काम बन्दैन। ए जे होस् अलिअलि दिनै पर्यो। यसको उपाय मसँग छँदैछ नि, किन पिर गर्नुहुन्छ?
होइन बाजे, के गर्न खोज्या हो? गर्मी भयो भन्दैमा पैसाले हम्काइदिने?
ए हो,
अच्छा, यो बाजेले त रमितै गर्न थाले त भने।
होइन त्यसले नि भएन क्या हो।
होइन बाजेले मलाई घुसै खाने सोच्या हुन् कि क्या हो?
अब कहाँबाट घुस दिन्थे? अब बाउ भने होइन, लु यही हो बाउ। अब ल बाउ खोजिहाल त।
हेर्नुहोस् बाजे, तपाईँको यो रकमले तपाईँको नागरिकता बन्दैन। तपाईँलाई कि त तपाईँको बुवाको नागरिकता चाहियो, होइन भने अर्को बुवा बनाउनु पर्यो।
अनि अर्को बुवा त हो नि यो बुवा होइन
लु बाजे, यतिले बन्दैन,
भन्दैन।
यतिले बन्दैन बाजे।
लु यो पनि छ, लु यो पनि छ, लु अब कसो बाउ नआउला त नि। ल हिसाब गरिहालौँ त, तिमीलाई पड्के।
लु बाजे, अब ठिकै छ, धेरै कुरा नगरौँ। ल अहिलेलाई चाहिँ म तपाईँको नागरिकता बन्नको लागि यहाँबाट म सिफारिस गरिदिन्छु। ल यो सिफारिस निवेदन लिएर जानुहोस् र नागरिकता बनाउनका लागि तपाईँले यो सिफारिस लिएर जानु भएपछि तपाईँको नागरिकता बन्छ।
ए अघि नै बन्या भए त अघि नै खुरुक्क दिइहाल्थेँ, यत्रो किन रडाको मच्चा तिमीलाई पड्के।
होइन बाजे, अलिअलि कुरा बाजेसँग गरौँ कि भनेर नि।
ए हो, म बुढो फेरि कुरै नबुझिरा, अब त बुझेँ। ल ल,
ल त बाजे, ल हस् त, धन्यवाद।
अब मलाई यो सिफारिस सिफारिस केही थाहा छैन, मलाई खुरुक्क नागरिकता चाहियो, अरू म केही जान्दिनँ, सबै यहीँबाट गर्ने। ल पड्के गएँ, ए ल गएँ म फेरि।
होइन बाजे, राखौँ न त्यो। ल ल ल ल, सबै म यहीँबाट मिलाइदिउँला, अनि नागरिकता लिने बेलामा आए हुन्छ। ल ल, बाजेले अलिअलि भयो नि दिएर चाहिँ गए। ल ठिकै छ, यति भयो नि राखौँ, यति भयो नि काम चल्छ। देशमा नेताहरूले लाखौँ करोडौँ खाइरहेछन्, अब हामी अब तल्लो निकायमा बसेकाहरूले नि अलिअलि त चप्काउनै पर्यो नि। जे भयो नि घरमा पेट पाल्नै पर्यो परिवारको। अब यहाँको पैसा ब्याङ्कमा जम्मा गरौँला, बाजे बजै अरूबाट आएको चाहिँ झ्याम्मा खोल्ती भरौँला। ल यसरी चल्छ भने चलिरहोस् त, देश पनि चलिराखेकै छ, हामी पनि चल्नै पर्यो। ल बाजेलाई धन्यवाद। ल।
कति पढ्ने हो किताब पनि? यस एक्जाम कहिलेबाट हुने यो कोरोनाले गर्दा?
अब रात पनि ल्यायो, मजाले टन्न खाइन्छ। ए ए ए नातिनी समता,
ए हजुरबा जाने बित्तिकै आउनु भइहालेछ त हजुर त।
अब म जस्तो गए पनि नल्याउने कुरो हुन्छ त। ला यो नुन पनि राख।
अनि छिटै फर्किनु भएछ त।
के गर्ने नातिनी, अब गएर म सबैभन्दा गरिब हो संसारकै भनेको जाने बित्तिकै फ्याट्टै दिइहालेँ।
तिमीलाई फटा बुढा दिन्छन् नि फ्याट्टै, झन् बुढापाका मान्छे लाएर समातिन्छन् कि एकछिन भनेको त झन् लिएर पो गएछ रहेछ। खुर्क ल्याऊ यहाँ रात, मान्छेलाई यहाँ घरमा जान कति हतार भइसक्यो। खुर्क ल्याऊ, म जान ढिलो भइसक्यो।
होइन यो बाबु के भन्छ? मैले झन् बाबुलाई गाह्रो भयो भनेर यसो लिएर आएर घरमा राखिदिएको त अहिले त भलाइको जमानै छैन बा। ए नातिनी खोइ they they यो पड्केको they they.
दिने हजुरबा?
ए then then,
दिनु परेन
अनि हामीले बेलुकाबाट के खाने त हजुरबा?
फेरि ल्याइहाल्छु नि, then यो पड्केको।
ए ल्याउनुहुन्छ?
अँ दिइहाल त, भलाको त जमानै छैन।
ल ल
मान्छे। त्यो नुनको पोखा पनि हो,
नुनको पोका त नलए पनि हुन्थ्यो नि बाबु।
किन नलाने?
एकछिन।
आफूले पाएको रात पनि नलाने कुरा हुन्छ तिमीलाई। खै ल्याऊ त,
ए यो पनि हो?
ए नुन त नलैजाउ न बाबु।
छिटो ल्याऊ।
अँ त नि। हजुरबा म अरू केही जान्दिनँ, खुरुका र हात लिन जानु, बेलुकाबाट घरमा खाने खर्च छैन।
ल ल नकारा, व्यवस्था म गरिहाल्छु नि। होइन यो लकडाउन नै किन भएको होला? हेर म जस्तो बुढोलाई अब छ कि छैन राहत पो, गर पाए त हुन्थ्यो, अब पाएन भने खत्तमै भयो। ल नकारा बस, म लिएर आउँछु खानेकुरा व्यवस्था गरेर, नपाए कतै यसो मिलाउँछु पनि। ल ल।
ए आइपुगिस् त।
अँ आउँछ।
खोइ त बिक्की,
खै बिहानबाट भेटै भएन।
फोन गर नि त।
हेलो, कहाँ हो त?
म घरतिर छु यार,
अस्ति भेटेको ठाउँमा आइज न।
त्यहाँ बस्दै गर्न, म आइपुगेँ है।
ए ल ल ल।
ल।
पहिला त सधैँ भेट्ने मान्छे हो, आज नयाँ सालमा किन आएन तँ?
अँ त नि हो, यो जाउँ न त्यही पनि।
जाऊँ न त। पहिला त सधैँ भेट्ने मान्छे हो, आज किन आएन?
खै
होइन, कसो कुरो गर्दैछौ तिमीहरू?
धेरै कुरा गरिरहेको नि, अहिलेसम्म कहाँ गएको थिइस्?
धेरै गरेको।
कहाँ जानु हो, यही त हो।
ए
कुर्दा कुर्दा यार
दिमाग खराब भयो, आउनु पर्छ नि अलिक छिटो।
त्यही त यार, सधैँ जस्तो बाउले किचकिच किचकिच गर्छन्, यसो मिलाएर आएको नि।
के गर्ने हो केटा, आज त के खाने त होला नि।
के गर्ने, पैसा छैन, खानु त हुन्थ्यो।
जहिले नि यही किचकिच किचकिचको सबैको।
त्यही त।
पैसा भए त खिलाइदिइहाल्थ्यो नि केटाहरूलाई। कोरोनाले गर्दा कतै के काम पाएको होइन।
छन त मसँग कहाँ छ र, तिमीहरूसँग छ कि भनेर खाइदिउ कि भनेर आएको।
होइन, तिमीहरूले कहिले पो पैसा तिरेर खाएको छौ र?
त जस्तो धनी भएको छोरो परेन।
हेलो, अँ ए भइहाल्छ नि, पठा न पठा।
ल ल बिक्की, तँलाई म पछि पैसा पठाइदिन्छु। अहिले चाहिँ मेरो खाना खाने टाइम भयो, म अहिले चाहिँ जान्छु।
ए ल ल ल केटा, तिमीहरूलाई मैले केही न केही जोगाड गर्छु, हिँड्जाउँ।
जाऊँ।
हिँड।
होइन।
रिता, के गर्दैछौ तिमी?
बसिरहेको लकडाउनले गर्दा कहीँ जान पाएन।
अनि सुन न, तिमीहरूले राहत पायो कि नै?
हाम्रो त हजुरबा लिन जानु भएको छ, अनि तिमीहरूले पायो कि नै?
हाम्रो त पक्की घर भएको भएर दिएन नि।
ए हो र?
ऋण खोजेर टिनको छानो लगाउनु पनि गल्ती रहेछ, पाउनु पर्ने सहयोग नै पाएन।
देश विदेशबाट ठुल्ठुलो सहयोगहरू आउँछन्, तर यहाँको ठुल्ठुलो मानिसहरूलाई त पुग्दैन, हामीले के पाइन्थ्यो र? लकडाउनले गर्दा आर्थिक कारोबार र सबै पसलहरू बन्द भएका छन्। पक्की घर, टिनको छानो र पैसा मात्र भएर हुन्छ र खानाको लागि त चामलै चाहिन्छ नि। राहत भनेको त सबैले पाउनु पर्ने हो।
त्यही त नि, राहत भनेको सबैले पाउन पर्ने हो। खै के हो के हो।
ओइ नातिनी, ल नातिनी यसलाई त्यहाँ लगेर राख त ल बा, छिटो लाग।
अनि हजुरबा के के ल्याउनु भयो त?
के ल्याउने, उही त हो नि, चामल अन्डा नुन। ल ल ल उता राखिहाल।
हजुरबा सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु बा, सन्चै। अनि त सन्चै छस्?
हजुर म पनि सन्चै छु।
अनि घरतिर के छ सुनाना, सबैको सन्चै छन् होला?
सबै ठिकै छ घरतिर पनि।
ए हजुरबा, आजबाट त टन्न खाने हो, नुन र चामल पकाउने, अन्डा उमाल्ने।
ल ल टन्न खालिस् त नि, हुँदैन?
ए त्यसो भए म पनि आज यतै बस्नुपर्छ क्या?
भइहाल्छ नि, त पनि त यहीँ बस, के भएर खाउँला। ल ल नातिनी गर पकाइहाल त बरु, आज एकदम भोक लागिरहेछ।
हुन्छ हजुरबा, म गएँ है पकाउनलाई।
ल ल ल बा छिटो जा।
यतै बस्ने भए हजुर म पनि उसलाई सहयोग गरिदिन्छु नि है।
ए भइहाल्छ नि, जा न जा।
हेर केटा हो, आज मेरो खुल्तीमा पैसा टन्न छ होइन, आज बिन्दास पाराले खाऊ है। रक्सी त कडा रहेछ।
कडा छ।
खा है केटा, खा खा खा। एकदम साथमा। आजको दिन गजब भयो है।
ए छोरै हाल त।
सुन त, म पिसाब फेरेर आउँछु है।
ल आइज है।
ल ल।
दादा तपाईँहरू यहाँ पो बसेर खाँदै हुनुहुन्छ। हेर्नु त यो भाइले तपाईँको लागि के ल्याइदिए।
ल ल ल ल ल बस बस बस
बस बस बस्नु त।
बस्नु।
ल बस्छु है त म।
ल ल त्यो अगाडि छोडेर आऊ जाऊ, अगाडि बनाउनु जाऊ।
छोडेर आउने होला, म गराइहाल्छु त है।
ल
बिकी दादा, त्यो रातो भालेलाई त रातै बनाएर खानुपर्छ क्या हो।
खाने हो।
ल हाल त केटा।
हाल खा।
हालेर खा भाइ।
दादा may I come in?
No comment. ए ल आइज बस।
त हो, म बस्छु है।
ल बस।
कहाँ बसेको? बस्को कुर्सीमा।
मुढा छ
ल बस।
राजा बस्न पाए हुन्थ्यो छेउमा, आज म त दाजुकै छेउमा बस्ने। अलि यता सर त, अलि यता सर।
ए ल
ल हेर ल के गरेको त्यहाँ?
ए के हो
लाहाय जडिया हो यो, जडियामा आज लाहायलाई
मलाई
मेरो
जडिया हो। वेटर गिलास ले त।
दादा गिलास ल्याउनु पर्दैन के, आफ्नो व्यवस्था म आफै गरिहाल्छु नि।
ए ग्लास पनि ल ल ठिक छ। ए फेरि हाल्दे त, हाल्दे।
म हाल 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 हाल।
ल
खा खा
यता हाल यता।
ऊ अब सबै
ए
के गरे यार फेरि?
घोप्टायो, अब सबै घोप्टाएन त्यहाँ, सबै घोप्टियो।
यता हाल यता।
महँगो रक्सी।
ल
भयो भयो भयो।
छोड्दैन त, छोड्दैन।
अब त्यत्रो महँगो रक्सी एक गिलास भन्दा बढी थियो होला, घोटाइदियो।
सबै घोप्टायो त्यहाँ सबै।
तँलाई लागिसक्यो तँलाई वे।
खा खा।
भर्खर त स्टार्ट गर्यो यार, केटाहरूले लाग्यो भन्छ।
कसो बनायो उठेर त?
ल खाऊ केटा हो।
खा खा खा।
ल खाने हो।
राजाको दिन छ, राजा छ अनि यस्तो समाचार छ, तर छैन केही छैन। सुनिस् नि हैन, भोलि नि आइज हुन्छ के यहाँ हुन्छ साला,
हो
हो कुरो ठिक हो।
होइन हुन्छ।
हुनै पर्यो नि, त्यही हुनको लागि
हो
राजा छ हामी छौँ,
त हो।
हो
राजा छैन हामी छैनौँ।
हो, राजा भएर खाजा छ।
खाना म छु।
हो खाम। राजा रक्सी त कडा रहेछ त,
तैँले आज भएन
बिर्सेछु। अस्ति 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 दसैँमा गरेको थिएँ, अहिले खै छोडिदियो, अर्को दसैँमा गरौँला।
त अलिकति
किन चिन्ता, आफ्नै दाँत आफ्नै मुख।
राजाको अगाडि।
बिकी, आज त नयाँ साल मजाले मनाइयो यार। तिमीहरू मलाई साथ दिएन, यस्तो नयाँ वर्ष नयाँ साल त कति आउँछ आउँछ नि।
भइहाल्छ नि त।
बरु बिकी दादा त्यो बिहान भेटेको बाउ छोरा हजुरको बाटो काँडा बन्न जस्तो लाग्यो मलाई।
हो, मलाई पनि त्यस्तै त्यस्तै लाग्न थाल्यो अहिले त।
साला त्यस्तो काँडा त बिक्की दाइले कति फाल्यो फाल्यो, कस्तो कुरा गर्छ।
हो नि, ऊ हाम्रो राजा, हामी उसको प्रजा।
छाड्दै केटा, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ के।
होइन ए पड्के, कता हिँडिस्?
जहाँ गयो तिमी बुढालाई के मतलब?
होइन, किन रिसाएको? अस्तिको कुराले गर्दा हो। मैले नराम्रो काम गर्न छोडिदिइसकेँ, नरिसा न पड्के।
ए हो र बाजे, आज नयाँ साल, मिठो मिठो चिज किनेर खाने दिन त आज हो, त्यही भएर पसलसम्म जाऊँ कि भनेर लाग्यो नि।
हुन त हो नि, नयाँ सालमा मिठो मिठो खानुपर्ने हो, तर आफूसँग एक रुपियाँ छैन।
ल गएँ म बाजे।